पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डका बारेमा नेपालीको मनमा आफ्नो परिवारबारे भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको दावी गरेका छन्। उनले भने, आफ्ना आत्मीय अग्रजहरूलाई गुमाएको पीडादायक अवस्थामा नेपालको राज्यभार ग्रहण गरेर पुग नपुग 7 वर्ष राष्ट्र प्रमुखको हैसियतमा मैले आफ्नो दायित्व निर्वाह गरेँ। तत्कालीन अप्ठ्यारो परिस्थितिमा पनि देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले काम गरेको हुँ। ज्येष्ठ 19 2058मा घटेको विनाशकारी घटना, जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन मन नपराउने अवस्थालाई राजनैतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू गरिएका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन। हाम्रो माझमा प्रत्यक्षदर्शीहरू हुँदाहुँदै अज्ञानता र छलले अझ पनि हामी बहकिरहेका छौँ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। शाहले राष्ट्रप्रेम र राष्ट्रहितको सदाशयता कायम नरहँदा देशमा विषम परिस्थिति बढ्दै जाने र त्यस्तो व्यथितिबाट आम जनतामा आक्रोश उत्पन्न हुन्छ भन्ने त्यतिखेर नै आकलन गरेको जिकिर गरे। बितेका 15 वर्षपछि आज त्यो असन्तोष, चासो, चिन्ता, आक्रोश सर्वत्र छताछुल्ल भएको उनको भनाइ छ। आफ्नो गरिमापूर्ण राजपाटबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेका राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावनालाई मैले आज पनि सान्दर्भिक रूपमा सम्झिरहेको छु। त्यसै आशय अनुरूप मैले चिरकाल सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेज राष्ट्रलाई सुम्पिएको थिएँ, उनले भनेका छन्। शाहले हाम्रो राज्य व्यवस्था, हाम्रो राजनीति, हाम्रो अर्थव्यवस्था र हाम्रो सामाजिक दुरावस्था सबैको राम्रो मूल्याङ्कन गरेर सबैको सुधार, सबैको उपकार, सबैको विकास र सबैतिरको निकासको बाटोमा लाग्नुपर्ने सुझाव दिएका छन्। हामी देशमै छौँ, आज पनि देशमै रहेर देशको गौरव गाथा गाइरहेका छौँ। अहिले पनि देशको सर्वाङ्गीण उन्नति होस्, भेदभाव रहित ढङ्गले सबै देशवासीको विकास हुँदै जाओस् भन्ने नै हाम्रो भावना छ। उनले भने, आफ्नो मौलिकता, आफ्नो अस्तित्व, आफ्नो पहिचान गुमाएर देशलाई विभाजनको खाडलतिर लगेर अनि देशमा सनातनदेखि रहिआएको सुमधुर सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन। यो कुरामा अहिले पनि हाम्रो अडान कायमै छ। पूर्व राजा ज्ञानेन्द्र शाहले वीरगञ्जमा गर्नुभएको भाषणबाट यो समाचार हामीले तयार पारेका हौँ। तपाईलाई भिडियो हेर्दै गर्दा मनमा लागेका कुराहरू कृपया कमेन्ट बक्समा लेख्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहले भने चाहिँ उनीमाथि छलकपट भई उनको परिवारमाथि हिलो छ्याप्ने काम भएको हो। तपाईलाई लागेका कुराहरू कृपया कमेन्ट बक्समा लेख्नुहोला। फिल्मबज नेपालका भिडियो सामग्रीहरू तपाईलाई कस्तो लाग्दैछ कृपया त्यो पनि लेख्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोस्। नयाँ नयाँ भिडियो सामग्रीहरूका लागि भने भिडियो मन परेको छ भने कमेन्ट र सेयर गर्नुहोला अन्य साथीहरूलाई पनि। धेरै धेरै धन्यवाद। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डका बारेमा नेपालीको मनमा आफ्नो परिवारबारे भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको दावी गरेका छन्। उनले भने, आफ्ना आत्मीय अग्रजहरूलाई गुमाएको पीडादायक अवस्थामा नेपालको राज्यभार ग्रहण गरेर पुग नपुग 7 वर्ष राष्ट्र प्रमुखको हैसियतमा मैले आफ्नो दायित्व निर्वाह गरेँ। तत्कालीन अप्ठ्यारो परिस्थितिमा पनि देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले काम गरेको हुँ। ज्येष्ठ 19 2058मा घटेको विनाशकारी घटना, जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन मन नपराउने अवस्थालाई राजनैतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू गरिएका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन। हाम्रो माझमा प्रत्यक्षदर्शीहरू हुँदाहुँदै अज्ञानता र छलले अझ पनि हामी बहकिरहेका छौँ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। शाहले राष्ट्रप्रेम र राष्ट्रहितको सदाशयता कायम नरहँदा देशमा विषम परिस्थिति बढ्दै जाने र त्यस्तो व्यथितिबाट आम जनतामा आक्रोश उत्पन्न हुन्छ भन्ने त्यतिखेर नै आकलन गरेको जिकिर गरे। बितेका 15 वर्षपछि आज त्यो असन्तोष, चासो, चिन्ता, आक्रोश सर्वत्र छताछुल्ल भएको उनको भनाइ छ।
आफ्नो गरिमापूर्ण राजपाटबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेका राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावनालाई मैले आज पनि सान्दर्भिक रूपमा सम्झिरहेको छु। त्यसै आशय अनुरूप मैले चिरकाल सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेज राष्ट्रलाई सुम्पिएको थिएँ, उनले भनेका छन्। शाहले हाम्रो राज्य व्यवस्था, हाम्रो राजनीति, हाम्रो अर्थव्यवस्था र हाम्रो सामाजिक दुरावस्था सबैको राम्रो मूल्याङ्कन गरेर सबैको सुधार, सबैको उपकार, सबैको विकास र सबैतिरको निकासको बाटोमा लाग्नुपर्ने सुझाव दिएका छन्। हामी देशमै छौँ, आज पनि देशमै रहेर देशको गौरव गाथा गाइरहेका छौँ। अहिले पनि देशको सर्वाङ्गीण उन्नति होस्, भेदभाव रहित ढङ्गले सबै देशवासीको विकास हुँदै जाओस् भन्ने नै हाम्रो भावना छ। उनले भने, आफ्नो मौलिकता, आफ्नो अस्तित्व, आफ्नो पहिचान गुमाएर देशलाई विभाजनको खाडलतिर लगेर अनि देशमा सनातनदेखि रहिआएको सुमधुर सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन। यो कुरामा अहिले पनि हाम्रो अडान कायमै छ। पूर्व राजा ज्ञानेन्द्र शाहले वीरगञ्जमा गर्नुभएको भाषणबाट यो समाचार हामीले तयार पारेका हौँ। तपाईलाई भिडियो हेर्दै गर्दा मनमा लागेका कुराहरू कृपया कमेन्ट बक्समा लेख्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहले भने चाहिँ उनीमाथि छलकपट भई उनको परिवारमाथि हिलो छ्याप्ने काम भएको हो। तपाईलाई लागेका कुराहरू कृपया कमेन्ट बक्समा लेख्नुहोला। फिल्म बज नेपालका भिडियो सामग्रीहरू तपाईलाई कस्तो लाग्दैछ कृपया त्यो पनि लेख्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोस्। नयाँ नयाँ भिडियो सामग्रीहरूका लागि भने भिडियो मन परेको छ भने कमेन्ट र सेयर गर्नुहोला अन्य साथीहरूलाई पनि। धेरै धेरै धन्यवाद।